कुनै दिन मल्टिपल चोइस त्यसरी जान्छौँ यसपालि। त्यसकै सिलसिलामा आज चाहिँ रिटर्नकै हिजो हामीले युटेरसम्म यहाँ डिम्बवाहिनी नली अथवा चाहिँ यो ओभिडक्ट अथवा फलेपिन ट्युब सम्म चाहिँ हिजो हामीले गरेका थियौँ, पढेका थियौँ। यहाँनिर मैले नेपाली र अङ्ग्रेजी दुवै भाषालाई प्रयोग गरेको छु, होइन, नेपाली र अङ्ग्रेजी दुवै भाषा प्रयोग गरेको छु। र नेपाली र अङ्ग्रेजी दुवै भाषा प्रयोग गर्नुको अर्थ भनेको नि कतिपय अवस्थामा नेपालीमा नजान्ने अङ्ग्रेजीमा जान्ने भेटियो क्या कतिजना, अङ्ग्रेजीमा जान्ने तर नेपालीमा चाहिँ त्यसलाई नबुझ्ने, त्यो भएर नेपाली अङ्ग्रेजी दुइटै पढ्नुपर्ने भयो। अब ओभिडक्ट ओभरी त आफैमा एउटा इम्पोर्टेन्ट मेजर अर्गानै भइहाल्यो। ओभिडक्टबाट फेरि मल्टिपल चोइसमा पनि प्रश्नहरू खुबै सोधेको छ क्या विगतमा, होइन। ओभिडक्टबाट चाहिँ यो डिम्बवाहिनी नली अथवा अण्डवाहिनी नली, ओभिडक्ट फलेपिन ट्युब, अब यो फलेपिन ट्युब भनेर केलाई भनिन्छ मात्रै भनेर सोधिदियो। यसको त अर्को प्रश्न नै सोधेको छ, यो पायोसाल्पिन्जाइटिस भनेर, होइन, यो ओभिडक्टको चाहिँ इन्फ्लामेसन भनेर चाहिँ यस्तो खालको प्रश्नहरू पनि सोधेको छ, होइन, ओभिडक्टबाट। अर्को कुरा चाहिँ फर्टिलाइजेसन कहाँ हुन्छ भनेर सोधेको छ। फर्टिलाइजेसन कहाँ हुन्छ भनेर भन्दा नि यही एउटा चाहिँ ओभिडक्टमा मात्रै, अर्को पनि ओभिडक्टको पनि एम्पुला भन्ने पार्टमा फर्टिलाइजेसन हुन्छ भन्ने तरिका, यो दुई तरिकाबाट पनि लोकसेवा आयोगले हामीलाई योभन्दा पहिला नै प्रश्न सोधिसकेको छ, होइन। एउटा ओभिडक्ट, अर्को चाहिँ ओभिडक्टको पनि एम्पुलरी पार्ट, जस्तो कि हामी चाहिँ ओभिडक्टका चाहिँ एउटा चाहिँ इन्फन्डिबुलम हुन्छ, एम्पुला र इथमस हुन्छ तीन भागमा, होइन। यो चाहिँ हामी पोल्ट्रीको पढ्दा पनि यो पढ्थ्यौँ, त्यसको पनि यो एम्पुलरी पार्टमा चाहिँ फर्टिलाइजेसन हुन्छ। अर्को क्वेसन पनि यता कता सोधेको देखेको थिएँ मैले, फर्टिलाइजेसन भएपछि सबभन्दा पहिला के बन्ने हो भन्दा जाइगोट बन्ने हो है, यो याद गर्नु। फर्टिलाइज भइसकेपछि त्यहाँनिर के बन्छ, जाइगोट बन्छ। जाइगोटबाट बल्ल इम्ब्रियो बन्ने हो, इम्ब्रियोबाट फिटस डेभलप हुन्छ है, यो याद गर्नु। जाइगोट कहाँ बन्छ भन्यो भने जाइगोट यहीँ बन्छ, ओभिडक्टमै जाइगोट बन्छ। जाइगोट चाहिँ ओभिडक्टमै बन्छ। त्यो ओभिडक्टमा बनेको जाइगोट चाहिँ ओभिडक्ट हुँदै चाहिँ युटेराइन हर्नमा जान्छ। युटेराइन हर्न, युटेरसका त दुईटा पार्ट हुन्छन्, एउटा युटेराइन हर्न, अर्को युटेराइन बडी, होइन, दुईटा पार्टहरू हुन्छन्। एउटा चाहिँ युटेराइन हर्न हुन्छ भने अर्को युटेराइन बडी हुन्छ। अब यो यहाँ फर्टिलाइज भएको ओभिडक्ट एम्पुलरी पार्टमा फर्टिलाइज भएको चाहिँ जाइगोट चाहिँ यहाँबाट झरेपछि इम्ब्रियो बन्छ। फेरि इम्ब्रियो कहाँ बन्छ भन्यो भने यो युटेराइन हर्नमा गएर चाहिँ इम्ब्रियो बन्छ। जुन हामीले चाहिँ सुपर ओभुलेसनहरू गराउँदाखेरि इम्ब्रियो ट्रान्सफरहरू गराउनको लागि इम्ब्रियो कलेक्सन गर्ने भनेको कहाँबाट इम्ब्रियो कलेक्सन गर्ने रहेछौँ भन्दाखेरि ओभिडक्टबाट होइन कि युटेराइन हर्नबाट चाहिँ इम्ब्रियो कलेक्सन गरिन्छ है, यो याद गर्नु, इम्ब्रियो कलेक्सन गरिन्छ। त्योभन्दा पहिला इम्ब्रियो बन्नभन्दा पहिला जाइगोटको स्टेप चाहिँ उसको कहाँनिर हुन्छ, यही के भन्छ ओभिडक्टमै हुन्छ। र त्यसपछि यो क्रमशः हामी यहाँबाट सुरु गऱ्यौँ हामीले। ओभरी भनेको यो जसलाई चाहिँ अन्डाशय अथवा डिम्बाशय, होइन, अन्डकोश भनेको चाहिँ के हो, अन्डाशय भनेको चाहिँ यो भयो, अन्डकोश भनेको चाहिँ के हो, अन्डकोश भनेर केलाई भनिन्छ, अन्डाशय, अन्डकोश। अन्डकोश भनेको के हो, मेसेज गर त। अन्डकोश भनेर हामी केलाई चिन्छौँ, अन्डकोश भनेको टेस्टिज हो है, अन्डकोश भनेको टेस्टिज हो। अन्डाशय अथवा डिम्बाशय भनेको चाहिँ यो ओभरी हो। अब यहाँबाट इम्ब्रियोको विकास हुन्छ, युटेराइन हर्नमा आएर चाहिँ इम्ब्रियोको डेभलपमेन्ट हुन्छ है, इम्ब्रियोको डेभलपमेन्ट हुन्छ। र अब पाठेघरको दुईटा पार्ट छन्। एउटा चाहिँ पाठेघरको चाहिँ सिङ छ, होइन, पाठेघरको युटेराइन हर्न भनिन्छ, अर्को चाहिँ युटेराइन बडी भनिन्छ। एउटा युटेराइन हर्न छ, एउटा युटेराइन बडी छ। गर्भाशय गर्भ बस आएर चाहिँ बस्ने हुनाले गर्भले सैर गर्ने अथवा गर्भ बस्ने हुनाले चाहिँ रहने हुनाले पाठेघरलाई अर्को नाम चाहिँ गर्भाशय भनेर पनि भनिन्छ है, यो याद गर्नु। गर्भ चाहिँ के हुन्छ भने यहाँ आएर बस्छ। गर्भाशय, पाठेघर, युटेरस, गर्भाशय भनेको एउटै हो। यसको लम्बाइ गाईको गर्भाशय, होइन, गर्भाशयको शरीर, युटेराइन बडी, फेरि शरीर भन्ने बित्तिकै फेरि अर्को शरीर बुझौँला। युटेराइन बडी र हर्न हुन्छ। झट्टै हेर्दाखेरि हामीलाई पनि, मलाई पनि यो पहिला पढ्दाखेरि चाहिँ, कलेज पढ्दाखेरि युटेराइन बडी र युटेराइन हर्नमा चाहिँ यो देख्दाखेरि मलाई अलि होइन होला जस्तो फिल हुन्थ्यो क्या। किनभने बडी चाहिँ जम्मा 2 देखि 4 सेन्टिमिटरको छ, हर्न चाहिँ 30देखि 40, के अरे 35देखि 40 सेन्टिमिटरको छ। यो हेर्दाखेरि त ओहो, अब हर्न चाहिँ सिङ चाहिँ लामो, सिङ चाहिँ लामो, शरीर चाहिँ कति छोटो ल हेर त है। यो याद गर्नु, यो युटेराइन हर्नको लम्बाइ कति हुन्छ भनेर एकचोटि सोधेको छ, तर यो अफिसरमा सोधेको प्रश्न हो। यो चाहिँ पाठेघरको लम्बाइ, पाठेघरको लम्बाइ भनेको पाठेघरको शरीरको लम्बाइ है। पाठेघरको लम्बाइ गाईमा गर्भाशयको शरीर चाहिँ 2देखि 4 सेन्टिमिटर मात्रै लामो हुन्छ र शरीरको यो युटेरसको हर्न चाहिँ, सिङ चाहिँ 35देखि 40 सेन्टिमिटर लामो हुन्छ। यसले भ्रूणलाई आश्रय दिन्छ, अघि भने नि गर्भलाई आश्रय दिने र पोषण उपलब्ध गराउने काम गर्छ, जुन हामी युटेराइन मिल्क भन्छौँ नि, युटेराइन मिल्क भन्ने यसैबाट उत्पादन हुन्छ है। पोषण उपलब्ध हुने भनेको युटेराइन मिल्क प्रोडक्सन हुने भनेको यहीँबाट हो, जसलाई हामी चाहिँ युटेराइन मिल्क भन्छौँ। र पाठेघरको भित्तामा औसतमा चाहिँ के हुन्छन् भन्दाखेरि 100 भन्दा बढी मासुका डल्ला जस्ता, यही प्रश्न सोधेको थियो लोकसेवा आयोगले है, करुणकल र कटिलेडन भन्ने प्रश्न सोधेको थियो है। पाठेघरको भित्तामा चाहिँ करुणकलहरू हुन्छन्, गर्भिणी अवस्थामा सालको कटिलेडन यही करुणकलमा टाँसिने हो। यो प्रश्न यो याद गर्नु, कतिपयले त्यो सोर्सेस अनुसार अलि कटिलेडन छुट्टै करुणकल छुट्टै भनेर पढेको रहेछ, त्यति बेला मिस्टेक गर्यो होइन। यो बेला नि मैले टाइप अफ प्लासेन्टा हामी अलरेडी पनि पढ्थ्यौँ र यो हाम्रो बुकमा पनि थियो र यही प्रश्न सोधेको थियो कि यो पाठेघरको भित्तामा हुने भनेको चाहिँ यो के हो भन्दा करुणकलहरू हो। यसमा गर्भिणी अवस्थामा चाहिँ के आएर बस्छ भन्दा कटिलेडनहरू आएर टाँसिन्छ। त्यही भएर कटिलेडनरी प्लासेन्टा भनेको रुमिनेन्ट एनिमलको हामी देख्छौँ नि मासुका डल्ला डल्लाहरू जस्तो आउँछ नि गाईको साल, भैँसीको सालहरू, बाख्राको सालहरू आउँदाखेरि त्यही हो यो कटिलेडनरी प्लासेन्टा भन्नुको अर्थ यो हो। र त्यो कहाँ गएर टाँसिएर बस्छ, त्यो भएर त ब्याउने बित्तिकै पशु ब्याउने बित्तिकै झ्याप्प तान्न हुँदैन, साल आउने बेलामा गाह्रो हुन्छ, अनि त्यसपछि त्यसलाई चाहिँ एउटा एउटा डल्ला गरेर चाहिँ निकाल्नुपर्छ भनेर भन्नुको कारण त्यो हो है। यो याद गर्नु, त्यसरी हामीले भन्नुको कारण चाहिँ त्यो हो कि जसमा के हुन्छ भने करुणकलमा गएर कटिलेडन टाँसिएर बसेको हुन्छ, टाँक लाए जस्तो तरिकाले गएर टाँसिएर बसेको हुन्छ र त्यसलाई हामीले जबरजस्ती तान्ने हो भने त्यहाँबाट के हुन्छ भने ब्लिडिङ हुने समस्याहरू आउँछ र त्यसैले हामीले त्यसलाई चाहिँ के गर्नु हुँदैन भने त्यसरी जबरजस्त तान्न चाहिँ हुँदैन। र यहाँनिर बुझ्नु पर्यो के भने करुणकल र कटिलेडन भनेको के हो भनेर बुझ्नु पर्यो। अब अर्को छ सर्भिक्स, जसलाई गर्भाशय ग्रीवा भन्छ नेपालीमा। अब भोलि पर्सि फेरि गर्भाशय ग्रीवा भनेर सोध्दैला, अनि यो गर्भाशय ग्रीवा त के हो के हो, यो कहाँको ग्रीवा हो, कहाँको ग्रीवा हो है, यो याद गर्नु। सर्भिक्स भन्यो भने चाहिँ सबैलाई चाहिँ कण्ठै हुन्छ, तर गर्भाशय ग्रीवा भन्ने कुरा कण्ठ हुँदैन है, यो याद गर्नु। अब प्लासेन्टा खान मिल्छ हो सर भन्दाखेरि अब खान त मिल्ने चिज चाहिँ होइन खान मिल्ने, तर मैले चाहिँ यो कहाँ भन्दाखेरि म आफू इजरायल हुँदाखेरि त्यो गाई फार्ममा बस्ने थाइल्यान्डीहरू, भेटनामीहरूले चाहिँ साल, गाईको साल निस्किने बित्तिकै अनि खाइदिइहाल्थे क्या, मान्छेले खान्थे, पशुले नि, पशुले त खान मिल्दैन यो होइन। अनि त्यो पुरा भुटेर होइन त्यो डल्ला डल्लाहरू मजाले चाहिँ नि एकदमै अब उनीहरूको अब त्यो परिकारै होला नि त, त्यस्तो मजाले खाँदो रहेछ। अनि हामीलाई त त्यो त एकदमै नौलो लाग्दो रहेछ कि हामी त साल त्यसरी निस्केपछि त साललाई गाड दिनुपर्छ भनेर गाडिदिन्थ्यौँ होइन, खान मिल्छ भन्ने त ठ्याक्कै मलाई त्यो याद आयो है। त्यहाँनिर चाहिँ विशेष गरी यो थाइल्यान्डतिरको अनि भेटनामीहरूले चाहिँ त्यसरी चाहिँ खाँदो रहेछ है, खान मिल्दैन। फेरि अहिलेको एन्सरमा मिल्छ कि मिल्दैन भन्दा मिल्दैन, गाईले नै खान मिल्दैन, मान्छेले नै खान मिल्दैन। गर्भाशय ग्रीवा, यो गर्भाशय ग्रीवा भनेको चाहिँ यो पाठेघर र योनिको बिचमा हुन्छ है। यो हुने भनेको पाठेघर र चाहिँ योनिको बिचमा हुन्छ होइन, पाठेघर र योनिको बिचमा हुन्छ, यहाँनिर हो यो। यो युटेरस भयो, यो यसलाई युटेरसको मुख पनि भनिन्छ कि, यो मुख, यो गर्भाशय ग्रीवा भयो।
है। योनि भनेको यो भयो, यो भेजिना भयो। अब यो भनेको युटेरस। यो बिचमा चाहिँ डल्लो जस्तो, अलि साह्रो खालको डल्लो जस्तो हुन्छ बिचमा। यसको अवस्थिति कहाँनिर हुन्छ भने पाठेघर र योनिको बिचमा हुन्छ। गाईमा जनरली 5देखि 10 सेन्टिमिटरसम्म लामो र 2देखि 5 सेन्टिमिटर गोलाइ भएको, छाम्दाखेरि गोलो लाम्चो आकारको, अलि साह्रो खालको, त्यस्तो खालको हुन्छ। यो जुन हामीले चाहिँ एआई गर्दाखेरि, कृत्रिम गर्भाधान गर्दाखेरि सुरुमै गएर छाम्ने भनेको त्यसैलाई हो है। सर्भिक्सलाई जब राम्रोसँग हामीले पाल्पेट गर्न सक्छौँ, अनि त्यसपछि मात्रै त्यो चाहिँ अन्यतिर हामी अरू काम गर्न सक्छौँ। यो कस्तो खालको हुन्छ भने छाम्दा गोलो लाम्चो आकारको र गाई भैँसीमा चाहिँ कस्ता हुन्छ भन्दाखेरि 3देखि 5वटा रिङहरू है, 3देखि 5वटा रिङहरू, सर्कल खालका रिङहरू हुन्छन् है। यो पोथी पशुले भाले खोजेको बेला र ब्याउने बेलामा खुल्छ, अरू बेला बन्द हुन्छ। यही वर्ड राखेर लोकसेवाले प्रश्न सोधेको। ब्याउने बेलामा र भाले खोज्दाखेरि खुल्ने, अरू बेलामा बन्द हुने कुन चाहिँ पोथीको कुन प्रजनन अङ्ग हो भनेर यही भाषा राखेर, ठ्याक्कै यही भाषा राखेर लोकसेवाले मल्टिपल चोइसमा प्रश्न सोधेको थियो है। यो याद गर्नु, यो दुईटा अवस्थामा मात्रै खुल्छ। एउटा हेल्दी एनिमलमा यो खुल्ने भनेको दुईटा कन्डिसन मात्रै हो। आइदर यो चाहिँ गर्भ लिने बेलाको भाले खोजेको अवस्था हुनु पर्यो, अथवा यो चाहिँ गर्भ बाहिर निकाल्ने बेला, पार्चुरेसनको बेला अथवा ब्याउने बेलामा मात्रै खुल्छ र अरू बेला बन्द हुन्छ। यही वर्ड लोकसेवाले यही भाषा जस्ताको तस्तै राखेर प्रश्न पनि आजभन्दा पहिलाको प्रश्नमा लोकसेवा आयोगले सोधेको थियो। अर्को छ योनि है। यो याद गर्नु, भेजिना कहाँनिर हो त? जस्तो कि यो हामीले कृत्रिम गर्भाधान गर्ने बेलामा चाहिँ गर्भाशय ग्रीवा सर्भिक्सको भित्री द्वारमा यहाँनिर चाहिँ सिमेन डिपोजिट गरिन्छ यहाँनिर भने मैले। अब दुई रिङ तिन रिङ कटाएर डिपोजिट गर्ने भन्छ, तर चाहिँ अब पछिल्लो पटक अब पुरै सर्भिक्स कटाएरै डिपोजिट गर्नुपर्छ भन्छ। तर हामीले एआई गर्दा पनि यो सर्भिक्सको बिचमा चाहिँ छोड्दैनौँ है, सर्भिक्सको बिचमा छोड्दैनौँ। त्यो चाहिँ सर्भिक्सलाई कटाएर नै, बरु थोरै कट्यो होला भन्यो, धेरै नै कटिरहेको हुन्छ कहिलेकाहीँ। तर यहाँनिर यो सर्भिक्सको भित्री द्वारमा लोकसेवाले सोधेको पनि थियो, कृत्रिम गर्भाधान गर्दा सिमेन डिपोजिट कहाँ गरिन्छ भन्दाखेरि यो सर्भिक्सको भित्री द्वार भनेको यहाँनिर भित्रपट्टि सर्भिक्स सकेर यता युटेरस आउनेतिर चाहिँ सिमेन डिपोजिट गरिन्छ। यही भाषा युज गरेर लोकसेवाले प्रश्न पनि सोधेको थियो। अब यो सम्भोग भनौँ न, यो सम्भोग गर्ने चाहिँ यो होइन, संयोग होइन कि सम्भोग हो है। सम्भोग गर्ने अङ्ग हो, संयोग भएछ, सम्भोग हो यो है। यो याद गर्नु, पोथी पशुले सम्भोग, भालेसँग सम्भोग गर्ने अर्गान हो। र गाईमा यो के हुन्छ भने 25देखि 30 सेन्टिमिटर लामो हुन्छ, नली आकारको, सर्भिक्सदेखि भल्भासम्म फैलिएको हुन्छ है। प्राकृतिक रूपमा प्रजनन गर्दाखेरि भालेले चाहिँ सिमेनलाई लगेर छोड्ने भनेको चाहिँ यहीँनिर हो है। यो याद गर्नु, भालेले सिमेन लगेर छोड्ने भनेको यहीँनिर लगेर भालेले के गर्छ, सिमेन छोड्छ भने हामीले कृत्रिम प्रजनन गर्दाखेरि यहाँनिर चाहिँ सिमेन छोड्दैनौँ है। कृत्रिम प्रजनन गर्दाखेरि सर्भिक्सको भित्री द्वार होइन, सर्भिक्सको भित्री द्वारमा के गरिन्छ भने सिमेन चाहिँ डिपोजिट गर्ने गरिन्छ है। यो याद गर्नु, सम्भोग गर्ने अर्गान भनिन्छ यसलाई। अब अर्को छ योनिद्वार, भल्भा। यो प्रजननको सबैभन्दा बाहिरी अङ्ग हो यो है। प्रजननको सबैभन्दा बाहिरी अर्गान दुईटा चाहिँ यसमा चाहिँ कस्तो हुन्छ भने दुईटा बराबर खालको मासुका चाहिँ के भन्दाखेरि इक्वल खालको दुईवटा मासुबाट बनेको हुन्छ यो होइन। यो चाहिँ प्रजननको सबैभन्दा बाहिरी अङ्ग हो। गाईमा यो चाहिँ 10देखि 15 सेन्टिमिटर लामो हुन्छ। उस्तै खालका दुईवटा भल्भुलर लिप, त्यो मासुका बराबर खालका है। योनिद्वारको भित्रपट्टि एउटा चाहिँ क्लाइटोरिस भन्ने हुन्छ, जसलाई चाहिँ पोथीको लिङ्ग होइन। यो उसमा चाहिँ कहिलेकाहीँ यता कता सोधेको पनि पाउँछु म। यो चाहिँ फिमेलको पेनिस भनेर चाहिँ कसलाई चिनिन्छ भन्यो भने यो क्लाइटोरिसलाई चिनिन्छ है, क्लाइटोरिसलाई चिनिन्छ है। यो याद गर्नु, सोधेको पनि हो यो प्रश्न, तर उसमा चाहिँ सोधेको छैन, प्राविधिकमा चाहिँ सोधेको छैन जस्तो लाग्छ यो। यसरी चाहिँ ठ्याक्क हामीलाई यो 5 नम्बरको प्रश्न हो। यहाँनिर तल गएर हामीले समराइज यस्तो केही लजिक दिन सक्दैनौँ यसमा है। 5 नम्बरको सचित्र बनाउँदाखेरि सर र चित्र बनाउने, र अर्गानलाई चाहिँ ओभरीदेखि त लिएर यता भल्भासम्मका पार्टहरूलाई सब र यो यस्तो हुन्छ, यसले यो काम गर्छ, यो यस्तो हुन्छ, यो यस्तो, यसले यो काम गर्छ भनेर सर र ऊ गर्ने सम्भावित प्रश्न पनि हो है। लिखितको चाहिँ एउटा सम्भावित प्रश्नको रूपमा पनि मानिन्छ यो है, लिखितको लागि एउटा सम्भावित प्रश्न। यसलाई हामीले आज चाहिँ रिटर्नको रूपमा बुझिन्छ नि यो, होइन? सिम्पल छ, त्यस्तो नबुझ्ने भन्ने छैन, होइन? नबुझ्ने भन्ने छैन, सिम्पल वर्डहरू युज गरेको छु र सामान्य कुराहरू छन् र लोकसेवाको लागि इम्पोर्टेन्ट छ। अर्को एउटा लङ क्वेसन छ, एउटा लामो प्रश्न उत्तर छ यो डेरीबाट चाहिँ। दुधको भौतिक र रासायनिक गुणबारे लेखी दुधको संरचना र गुणस्तरमा प्रभाव पार्ने कारणहरू लेख्नुहोस् अथवा प्रभाव पार्ने तत्त्वहरू भनेर पनि सोध्न सक्छ। यो चाहिँ अब विशेष गरी यो 2 प्लस अब 3 भन्दा नि यसलाई 3 बढी हुन्छ, 2 प्लस 8 गरेर 10 नम्बरको क्वेसन हो यो है। 2 प्लस 8 गरेर 10 नम्बरको एउटा लङ क्वेसन हो है। यहाँनिर हामी अलिकति दुधको परिभाषा पनि लेख्न सक्छौँ, मैले त्यो इन्क्लुड गरेको छैन। दुध भनेको चाहिँ एउटा स्तनधारी पोथी पशुको चाहिँ ल्याक्टियल सेक्रेसनलाई मिल्क भनिन्छ र विशेष गरी नेपालको सन्दर्भमा दुध भनेको चाहिँ के भन्दाखेरि यो गाई र भैँसीको चाहिँ ल्याक्टियल सेक्रेसनलाई मानिन्छ, होइन? भौतिक तथा रासायनिक गुणहरू यो हामी अरू पढ्दा पनि म पढाउँछु। अब अर्को कुरा एउटा चाहिँ मेजर कुरा मैले यहाँनिर पढाउन खोजेको चाहिँ दुधको संरचनामा प्रभाव पार्ने कारणहरू के के कारणले दुधको संरचनामा फरक पार्छ भन्ने कुरालाई चाहिँ मैले विशेष यहाँनिर जोड गर्न खोजेको छु। यो त पछि मल्टिपल चोइसमा पनि धेरै क्वेसन प्र्याक्टिस गराउँछु, यो फिजियोकेमिकल प्रोपर्टिजमा म धेरै बोलिनँ। अब दुधको संरचनामा केले प्रभाव पार्छ भन्ने कुरा, अब यो हामीले डेरी पढ्दाखेरि अब आइएससी अथवा टिएसएलसी पढ्दा पनि यो ठ्याक्कै यही टपिक पढेको हो, होइन? यही टपिक पढ्नु पर्थ्यो। संरचनामा केले प्रभाव पार्छ? मल्टिपल चोइसमा त हामीलाई सोधेको छ यो प्रश्न, रिटर्नमा चाहिँ अहिलेसम्म सोधेको छैन, होइन? लिखितमा चाहिँ अहिलेसम्म सोधेको छैन, यद्यपि मल्टिपल चोइसमा चाहिँ हामीलाई यो प्रश्न चाहिँ सोधेको छ। जस्तो दुधको संरचनामा प्रभाव पार्ने तत्त्वहरूमा दुधको उत्पादन र संरचनामा यो पशुको जात स्पेसिस अनुसार फरक फरक हुन्छ। यहाँ अरू भाषा लेख्ने होइन, स्पेसिस अनुसार फरक फरक हुन्छ। केले फरक पार्यो भने गाई हुनाले फरक भयो, भैँसी हुनाले फरक भयो, बाख्रा हुनाले फरक भयो, अर्को भेडा हुनाले फरक होला, अर्को ऊँट हुनाले फरक होला। के हो भन्दा एउटा चाहिँ जात कुनै स्पेसिसको कारणले चाहिँ दुधको संरचनामा फरक हुन्छ। जस्तै गाईको दुधमा चाहिँ 87.3% पानी हुन्छ भने भैँसीको दुधमा चाहिँ 82.9% चाहिँ पानी हुन्छ है। यो याद गर्नु। गाईको दुधमा 3.8% फ्याट हुन्छ औसतमा र अर्को चाहिँ भैँसीको दुधमा चाहिँ 7% फ्याट हुन्छ। यो जनरल्ली है, हामीले लिगल कुरा गरेका छैनौँ यहाँनिर त। जस्तो कि हाम्रो के भन्दाखेरि उसले हाम्रो के भन्दाखेरि दुग्ध विकास संस्थानको अनुसार, अर्को चाहिँ हाम्रो चाहिँ खाद्य नियमावलीका अनुसार भन्ने होइन, त्यो अन्तै हामी लिगल स्ट्यान्डर्डमा पढ्छौँ, त्यो मैले पढाएँ पनि जहाँसम्म लाग्छ। बाख्राको यति हुन्छ। यो एउटा चाहिँ के फरक पार्ने रहेछ भने हामीले एक्जाम्पल ठ्याक्कै कुनै एक्जाम्पलले प्रष्ट हुन्छ भने भाषा धेरै लेख्दै नलेख्नु एक्जाममा लेख्दा। अर्को ब्रिडले फरक पार्छ, जस्तो कि स्थानीय उन्नत कुनै नस्ल विशेषमा दुधको बनावट फरक पर्दछ। जस्तै पशुको नस्ल, पानी, यो जलांश भनेको फ्याट, धृतांश भन्छ नि, प्रोटिन भयो, टोटल सोलिड भयो, सोलिड not fat. जस्तो कि यो त हामीलाई थाहा छ। जस्तो जर्सी गाईको दुधमा 85% पानी हुन्छ, 5.5% फ्याट हुन्छ। कैयौँ पटक सोधेको प्रश्न हो। गाई त गाई नै हो, तर जर्सी र होलिस्टेनले फरक पार्यो। 3.9% प्रोटिन हुने रहेछ जर्सी गाईको दुधमा। यो 15% चाहिँ टोटल सोलिड हुने रहेछ भने सोलिड not fat चाहिँ 9.5% हुँदो रहेछ। भने होलिस्टिन गाईको हेऱ्यौँ भने चाहिँ ल हेरौँ त, 87.8% चाहिँ के हुने रहेछ, पानी हुने रहेछ, 3.5% मात्रै फ्याट हुने रहेछ, 3.1% चाहिँ प्रोटिन हुने रहेछ, टोटल सोलिड 12.2 हुने रहेछ, एसएनएफ चाहिँ 8.7% हुने रहेछ। भनेको केले फरक पार्यो भन्दा नस्ल फरक हुँदाखेरि जर्सी भन्ने नस्ल हुँदा छुट्टै भयो, होलिस्टेन भन्ने नस्ल हुँदा छुट्टै भयो, जातले फरक पर्यो, गाई हुँदा छुट्टै भयो, भैँसी हुँदा छुट्टै भयो। जसले दुधको संरचनामा के गर्यो भने यसले प्रभाव पार्यो अथवा फरक पार्यो है। दुधको संरचनामा केले फरक पार्यो भन्ने कुरा चाहिँ यसरी जनाउँदो रहेछौँ है। एउटा चाहिँ उसको चाहिँ जात फरक हुनाले फरक भयो, नस्ल फरक हुनाले फरक भयो। अर्को चाहिँ पशु विशेषमा फरक, कुनै एउटा इन्डिभिजुअल पशुको चाहिँ सम्पूर्ण व्यवस्थापन एउटै छ, खानपिन पनि एउटै छ, जात पनि एकै किसिमको हो, हुँदा पनि उत्पादनमा फरक आउँछ। जस्तो कहिलेकाहीँ यो वंशाणुगतले असर गर्छ यसमा है गाईले। अनि एउटा रिसर्चले के जनाएको छ भने, यो प्राविधिकमा अहिलेसम्म प्रश्न चाहिँ सोधेको छैन, गाईले चाहिँ आफ्नो शरीरको टोटल बडी वेटको म्याक्सिमम दुध दियो भने 8देखि 10%, आफ्नो तौलको 8देखि 10% भन्दा दुध दिँदो रहेछ। तर बाख्राले आफ्नो शरीरको 20%सम्म दुध दिँदो रहेछ है। यो याद गर्नु। जस्तो कि हामीले त्यो बाख्राको शरीरलाई, सानान बाख्रा त्यति सानो भयो भने 5 लिटर 6 लिटरसम्म दुध दिन्छ, औसतमै 4-5 लिटर दुध दिन्छ भनेर पढ्यौँ नि। सानानको वेट र एउटा गाईको वेटलाई अन्दाज गरौँ न, एउटा चाहिँ होलिस्टेन 1000 केजीको होलिस्टेन र होइन अथवा त्यो होलिस्टेन र अर्को यसलाई चाहिँ हामीले तुलना गऱ्यौँ भने अध्ययनले के जनाएको रहेछ भने एउटा गाईले आफ्नो शरीरको यति मात्रै दुध दिन सक्ने रहेछ भने बाख्राले यो रेन्जसम्म यदा कदा कुनै दिन यो प्रश्न सोध्ला लोकसेवाले, अहिलेसम्म सोधेको छैन। अर्को चाहिँ बेतमा पनि फरक हुने रहेछ होइन, यो याद गर्नु, यो त्यही बेत हो तर एकै बेतमा पनि विभिन्न समयमा दुधको बनावट फरक फरक आउँछ। एउटै बेत हो, गाईले दुध दिने समय 305 दिन हो होइन, गाईले दुध दिने समय 305 दिन हो। भर्खर ब्याएको अवस्थामा 2% फ्याट हुने रहेछ, 18.1% चाहिँ एसएनएफ हुने रहेछ। 5 दिनपछि यो घटेर चाहिँ एउटा गाईको 4.1% फ्याट र 8.2% चाहिँ एसएनएफमा झर्दो रहेछ। 7 महिनापछि हेर्ने हो भने 3.8% फ्याट र 8.8% एसएनएफ हुने रहेछ। भनेको एकै बेतमा पनि हामीले चाहिँ गाईलाई हेऱ्यौँ भने ब्याएको कन्डिसनको त्यो एउटै बेतमा पनि अब भनौँ न लैनु बकेर्नु भन्ने चलन छ नि त, यो अवस्था अनुसार दुधको बनावटमा चाहिँ फरक आउने रहेछ भन्ने कुरा हामीले बुझ्न पर्यो। एकै बेत हो, एकै बेतका पनि विभिन्न समयमा दुधको बनावटलाई फरक ल्याउने रहेछ। जस्तै भर्खर ब्याएको बेलामा चाहिँ प्रोटिनहरू हाई हुन्छ, त्यसैले एसएनएफ अत्याधिक धेरै हुने रहेछ। 5 दिनपछिको अवस्था हेर्ने हो भने यो अवस्था फेरि चेन्ज भयो। फेरि 7 महिनापछिको अवस्था हेर्ने हो भने यो अवस्था पनि परिवर्तन भयो भनेर बुझ्नु पर्यो। अब उमेरले फरक पार्ने रहेछ, त्यही भएर त हामी यो कति उमेरको पशु हो भन्छौँ नि, उमेरले पनि फरक पार्छ, एजले पनि उसको चाहिँ दुधको उत्पादन अथवा दुधको गुणस्तरमा चाहिँ प्रभाव पार्छ है। यो याद गर्नु। के भन्यो, स्क्रिनसट भएन अरे है, उमेरले पनि फरक पार्छ है, यो याद गर्नु। स्क्रिनसट यो त मलाई आइडिया भएन, स्क्रिनसट नहुने त है। पहिलो बेतदेखि तेस्रो बेत है, यो याद गर्नु, अथवा 3 देखि 6 वर्षसम्म फ्याट बढ्दै जाँदो रहेछ, काम लाग्छ है, व्यवहारिक पनि हो। 6 देखि 10 वर्षसम्म उस्तै हुने रहेछ, पछि चाहिँ घट्दै जाने रहेछ, अध्ययनले जनाएको है यो है। उमेरले प्रभाव पार्ने रहेछ। पहिलो बेतदेखि तेस्रो बेतसम्म फ्याट चाहिँ बढ्दै बढ्दै जाँदो रहेछ, फ्याटको मात्रा। यो 6 देखि 10 वर्षसम्म अब कति बेत ब्याउँछ त्यो बिचमा, त्यो बेलामा उस्तै उस्तै रहने रहेछ, पछि चाहिँ फ्याट के हुने रहेछ भन्दाखेरि घट्दै जाने रहेछ। यो पनि हाम्रो अध्ययनले यो जनाउँछ। अर्को मौसमले पनि, जाडो मौसममा चाहिँ याद गर्नु मिल्क फ्याट बढ्छ भने गर्मीमा चाहिँ मिल्क फ्याट चाहिँ घट्दो रहेछ। मौसमले पनि जाडो र गर्मीमा चाहिँ एक त उत्पादनमा पनि मौसमको विषमतामा चाहिँ उत्पादनमा पनि डिफ्रेन्ट आउँछ। यद्यपि यहाँनिर के हुने रहेछ भने जाडो मौसम भयो भने मिल्क फ्याट चाहिँ बढ्ने र गर्मी र बर्सातको समयमा चाहिँ मिल्क फ्याट चाहिँ घट्ने हुँदो रहेछ है। यो याद गर्नु, मिल्क फ्याट चाहिँ घट्ने यो के हो भने मौसमी प्रभाव हो। जस्तो हामीले भन्यौँ कि अहिलेसम्म 6वटा पोइन्टसम्म पढिरहँदा पहिलो पोइन्ट चाहिँ स्पेसिस अफ एनिमल, जस्तो कि डिफ्रेन्ट एनिमलको स्पेसिसमा दुधको क्यारेक्टरिस्टिक डिफ्रेन्ट हुन्छ। यसको नस्ल जस्तो कि जर्सी नस्ल, होलिस्टेन नस्ल, यसमा कैयौँ उदाहरणहरू दिन सकिन्छ, किनभने नस्ल भन्ने बित्तिकै त्यही जातको नस्लमा हामीले कम्पेयर गर्नुपर्छ। इन्डिभिजुअल्ली डिफ्रेन्ट हुने रहेछ। बेतको पनि दुध दिने विभिन्न, जस्तो 305 दिन गाईले दुध दिन्छ भने त्यो 305 दिन नै दुधको स्ट्रक्चर एउटै हुँदैन, फरकपना आउँछ। एज, एउटा गाई चाहिँ भनौँ न अब 10-15 वर्षसम्म दुध दिन्छ, बाँच्छ अथवा त्यो दिनसम्म के अरे दुध दिन्छ भने त्यो बेसमा पनि उसको चाहिँ फरक हुन्छ, मौसमले पनि डिफ्रेन्ट पराउँछ। र अर्को कुरा के छ भने प्रेग्नेन्सीको बेला, प्रेग्नेन्सी गर्भिणीमा दुध उत्पादन घट्न जान्छ है, यो याद गर्नु। कतिपय भैँसी त कतिपयलाई आइडिया पनि होला कि भैँसी चाहिँ भैँसी होइन गाई नै मैले यो फिल्ड वर्क गर्दाखेरि देखेको छु कि कतिपय गाईहरू चाहिँ जब उसले चाहिँ के भन्छ गर्भिणी हुन्छ नि, दुध उत्पादन पुरै सुक्छ क्या। मैले रेगुलर हेरिरहने किसानहरूकोमा चाहिँ 4-5 वटा गाईहरू यस्ता छन् कि अनि किसानहरूले त्यो घरमा बच्चा बच्ची के छन्, दुध चाहिँ तत्काल चाहिन्छ चाहिँदैन त्यो अनुसार मात्रै कृत्रिम गर्भाधान गराउँछन् क्या तिनीहरूले। ल अब बच्चा हुर्के अथवा ल यो मौसम यो भयो, यस अब यो घाँस हुने बेलामा ब्याउँछ, अब लगाइदियो भने दुध गर्भ लिएपछि केही समयमा उसलाई पिँढी पनि गर्न नपर्ने, प्रेग्नेन्सी डायग्नोसिस पनि हामीले चाहिँ रेक्टल पाल्पेसन गरेर चाहिँ पिँढी गर्न पनि नपर्ने, किनभने उसको दुध उत्पादन घट्यो, दुध चाहिँ सुक्यो भने किसानले त्यसै थाहा हुन्छ। लगातार म त्यो गाईहरू चाहिँ एउटा गाई त लगातार पाँचौँ बेचसम्म मैले रेगुलर एकै ठाउँमा हेरेको छु। यो यस्तो हुन्छ। ओभियसली फेरि अर्को पनि के हो भने दुध उत्पादन घट्न जान्छ, ती चाहिँ अपवाद केस हुन्, सबैमा त्यो हुँदैन है, यो याद गर्नु। गर्भिणीको 20 हप्तापछि अत्याधिक घट्न जान्छ। गर्भिणीको 4 देखि 5 महिनामा चाहिँ एसएनएफ चाहिँ बढ्दो रहेछ फेरि है। गर्भिणी नै भए पनि 4 देखि 5 महिनाको गर्भिणीको अवस्थामा चाहिँ सोलिड not fat चाहिँ बढेको पाइँदो रहेछ है। गर्भिणीको 4 देखि 5 महिनाको उसमा चाहिँ एसएनएफ चाहिँ बढेको पाइन्छ। यद्यपि गर्भिणीको समयमा दुध उत्पादन चाहिँ घट्छ। अर्को रोगको बारेमा त भन्नै पर्दैन भेटनेरी पढेको स्टुडेन्टलाई होइन, बिरामीमा घट्छ, कल्चौँडोको सङ्क्रमण हुँदा दुधको बनावट र उत्पादन दुवै बिगार्छ, यो त कुनै भन्न पर्ने कुरै होइन है। गर्भिणी के अरे रोगी भयो भने डिजिजले चाहिँ प्रब्लम त पारिहाल्छ। हामी मस्टाइटिस लगायतका दुनियाँ डिजिज पढ्दैछौँ, यसको बारेमा मैले त्यति धेरै एलाबोरेट गर्न पनि पर्दैन। स्ट्रसको बेलामा चाहिँ इस्ट्रोजन हर्मोनको कारणले दुध उत्पादन घट्छ, यो त हामीलाई थाहा छँदैछ। हामी जानेर चाहिँ मिल्क फिभर पढ्ने बेलामा पनि पढ्छौँ कि इस्ट्रोजन हर्मोनको कारणले ब्लडमा क्याल्सियमको लेभल घटाउँछ है। जब क्याल्सियमको लेभल घट्छ भनेपछि ओभियसली दुध उत्पादन घट्ने गर्छ। अलमोस्ट किसानहरूलाई चाहिँ सोध्यो भने गाईले कराउन त करा छैन, तर हिजो चाहिँ स्वाट्टै दुध उत्पादन घटायो होइन, हिजो चाहिँ स्वाट्टै दुध उत्पादन घटायो, त्यसपछि गएर अलिअलि लक्षण पनि देखाएको छ सर, लौ लगाइदिनु पर्यो भन्ने किसानहरू आउँछन् कि हो, किसानहरूले त्यो भन्छन् है, यो याद गर्नु। र स्ट्रेसमा पनि आहाराको त कुरै नगरौँ, खानपिन बेटर हुँदाखेरि ओके, आहारा अब कतिपय हामी सुनिरहेकै हुन्छौँ, नेपियर घाँस के अरे अब यो बर्सिम घाँस खुवाएको दुध त भ्याट्टै बढ्यो, बडर खुवाएको दुधको मात्रा एकदमै बढ्यो, यो त हामी सुन्न पाइहाल्छौँ, देखेका पनि छौँ। ब्यालेन्स डाइट मजाले खुवाउँदाखेरि चाहिँ ऊ हुन्छ होइन, आहारामा परिवर्तन हुँदा फरक आउँछ। उत्पादनको आधारमा चाहिँ ब्यालेन्स डाइटको व्यवस्था मिलाउनुपर्छ। यो आहाराले यो चाहिँ सामान्य कुरा हो। बरु यहाँनिर एउटा कुरा हेरौँ त, First and last milk, first र लास्ट मिल्कमा के फरक हुन्छ? यो यति व्यवहारिक छ नि यो कुरा। सुरुको दुधमा फ्याटको मात्रा अत्याधिकै कम हुन्छ, अन्तिम दुधमा फ्याटको मात्रा बढी हुन्छ। जब गाईले दुध लुकायो, जब गाईले दुध, कुनै गाईले दुध लुकाउँछ क्या, कुनै गाईले होला भैँसीले होला अथवा मान्छेले चाहिँ त्यो अक्सिटोसिन हर्मोन सेक्रेसन हुने बेलासम्ममा मजाले दुहुन सकेन भने डेरीमा लाँदाखेरि पनि त्यो के हुन्छ भन्दाखेरि स्क्रिन सेयरै भएको छैन र? स्क्रिन सेयर भएन? भएको होला हौ, मैले त गरिरहेको छु है। भएको छ होला, भएको छ है। किनभने यसमा त यो मैले सेयरिङ भइरहेछ, सेयरिङमा देखाइरहेछ, योभन्दा अर्को विकल्प छैन मसँग। तर म एकचोटि फेरि अफ गरेर अन गर्छु है त। अब भएको छ नै भन्ने छ होइन, यद्यपि म एकचोटि चाहिँ रिसेयर गर्छु नि त। ल, अब फर्स्ट एन्ड लास्ट मिल्क कस्तो व्यवहारिक चिज छ क्या यो। दुधमा जस्तो कि सुरुको दुधमा मिल्क फ्याट कम हुन्छ र अन्तिम दुधमा बढी हुन्छ, यो भाषा सोधेको छ लोकसेवाले। र अर्को कुरा चाहिँ हामीले व्यवहारिक रूपमा चाहिँ जब मान्छेले पुरै दुध दुहुन सकेन भने दुध पनि पुरा आएन, डेरीमा लगेको मूल्य पनि गतिलो आएन भन्छन् नि किसानले कहिलेकाहीँ होइन। दुधमा लगाएको मूल्य पनि एकदमै अस्ति त दुध पनि बढी थियो, पैसो पनि राम्रै आएको थियो, आज त दुध पनि छैन हो र। फेरि किन भएन त नि नेट? फेरि एकचोटि रिजोइन गर न, त्यो हुँदा आउँछ कि नभए त है। अर्को चाहिँ दुध दुहुने समय, दुध दुहुने समय बढ्दाखेरि यसको मिनिङ के हो भने कहिलेकाहीँ चाहिँ दुध दुहुने समय हुन्छ नि त 12-12 घन्टामा दुहुनु पर्ने, कहिलेकाहीँ 13-14 घन्टा अथवा हामी हेरौँ न बिहान र बेलुकाको दुधमा चाहिँ प्रायः जसो बिहान दुध बढी हुन्छ, राति रात लामो हुने बेलामा के होइन। त्यो के हो भने दुध दुहुने समय चाहिँ मिल्किङ इन्टरभल चाहिँ लामो हुँदाखेरि दुध चाहिँ बढ्छ। लामो भनेर फेरि ए लामो बनाउनु चाहिँ होइन, तर चाहिँ फ्याट र एसएनएफ चाहिँ घट्छ, फ्याट र चाहिँ एसएनएफ चाहिँ घट्छ है। यो याद गर्नु, फ्याट र एसएनएफ चाहिँ के हुन्छ, घट्ने गर्छ। अर्को स्ट्रेस, तनाव, तनावको त कुरै नगरौँ, तनाव हुने बित्तिकै दुध उत्पादन त घटि नै हाल्छ। स्ट्रेसमा त उसले बेटर प्रोडक्सन गर्न सक्दै सक्दैन है, यो याद गर्नु, बेटर प्रोडक्सन गर्न सक्दै सक्दैन। अर्को चाहिँ मिल्कर होइन, दुध दुहुने मानिस बिस्तारै ढिलो दुहुँदा चाहिँ दुध घट्छ, मिल्क फ्याट पनि घट्छ। अघि नै मैले भने कहिले हुन्छ नि मान्छे बिरामी भएको बेलामा दुहुन सकेन अथवा कोही राम्रोसँग दुहुन नसक्ने मान्छे छ भने यसको कारणले पनि समस्या आउँछ, यो याद गर्नु, मोस्ट इम्पोर्टेन्ट। अथवा माथि उल्लेखित कारणहरूले चाहिँ कारणहरूको भनौँ न, कारणहरूको व्यवस्था मिलाउन सकेमा होइन, यो अलिक ल्याङ्ग्वेजमा यहाँनिर भाषा फरक भएछ। यो चाहिँ हामीले के भन्दाखेरि अब यो माथि उल्लेखित कारणहरूलाई चाहिँ कारणहरूको व्यवस्थापन मिलाउन सकेमा होइन, उसले जति आफ्नो चाहिँ उत्पादन क्षमता अनुसारको दुध उत्पादन गर्न सक्छ र त्यसले गर्दाखेरि के हुन्छ भने यो प्रोफेसन चाहिँ बेटर बन्न सक्छ भन्ने खोजेको है। यसरी हामीले चाहिँ केले प्रभाव पार्छ भन्ने एउटा प्रश्न। अर्को नेक्स्ट प्रश्न यो कोशीमा सोधेको थियो है, कोशीमा सोधेको प्रश्न हो। यसको एन्सर मैले अब यहाँनिर अब अन्त पनि सोध्ला भन्ने उद्देश्यले चाहिँ अब यो के भन्दा विश्व पशु स्वास्थ्य सङ्गठन त अहिले अरू अरू प्रदेशहरूमा पनि सबै प्रदेशहरूमा राखेको छ र त्यो हुँदाखेरि चाहिँ जस्तो कि यहाँनिर के सोधेको छ भने विश्व पशु स्वास्थ्य सङ्गठनका रणनीतिक उद्देश्यहरूबारे लेख्नुहोस् भनेर यो कोशीले चाहिँ एकचोटि सोधेको थियो प्रश्न। विश्व पशु स्वास्थ्य सङ्गठनका रणनीतिक उद्देश्यहरू है, यो याद गर्नु, रणनीतिक उद्देश्यहरू। प्रोडक्टिभ एज त उसको 6 बेतबाट माथि दिएपछि प्रोडक्सन घट्न जान्छ, भ्याउन त अब 10 12 15 बेतसम्म भ्याउँछ है, तर प्रोडक्टिभ एज भनेको 6 बेत 5बाट माथि लगाएपछि त्यसलाई त्यति राम्रो मानिँदैन। कोशीमा 5 नम्बरको प्रश्न सोधेको थियो, रणनीतिक र उद्देश्यहरूबारे लेख्नुहोस् भनेर है। अब यो रिटर्न क्वेसनहरू अलि रेन्डमली छन् है, जस्तो कि ठ्याक्कै हामीले अब एउटा ऊ पढिरहेछौँ होइन, यो रिटर्न क्वेसनहरूको प्र्याक्टिस गराउँदाखेरि मैले जुनसुकै टपिकबाट पनि यो हुनसक्छ है। यहाँनिर यसको बारेमा एन्सर लेख्दाखेरि विश्वव्यापी रूपमा चाहिँ पशु स्वास्थ्य, पशु कल्याण तथा सुरक्षित पशुजन्य व्यापारको सुनिश्चितता गर्ने उद्देश्यले है, यो याद गर्नु, यो ओआईको उद्देश्यका साथ सन् 1924 को जनवरी 25मा अफिस इन्टरनेसनल डिसइपिजोटिकको स्थापना भयो है। यो याद गर्नु, अफिस इन्टरनेसनल डिसइपिजोटिक। सन् 2003मा चाहिँ यो चाहिँ अफिस इन्टरनेसनल डिसइपिजोटिकलाई चाहिँ World Organization for Animal Health राखियो। तर के गरियो भन्दाखेरि ओआई नै राखियो 2003को कुरा गर्दाखेरि है। सन् 2003मा चाहिँ अफिस इन्टरनेसनल डिसइपिजोटिकबाट World Organization for Animal Health बनाएको है, यो याद गर्नु। फेरि World Organization for Animal Health भन्नु र डब्लुओएएच भनेर क्वेसन आउँदा फरक एन्सर हुन्छ है। 2003मा चाहिँ यो अफिस इन्टरनेसनल डिसइपिजोटिकबाट चाहिँ कन्भर्ट भएर चाहिँ World Organization for Animal Health भएको चाहिँ 2003मा हो। तर सन् 2022को मेबाट चाहिँ World Organization for Animal Health नै भयो, तर ओआईलाई उ गरेर चाहिँ डब्लुओएएचमा के गरियो भन्दाखेरि यो भन्न थालियो। यसको चाहिँ सर्ट फर्म चेन्ज गरियो। World Organization for Animal Health भएको त सन् 2003मै हो, तर डब्लुओएएच भनेर चाहिँ यसको चाहिँ सर्ट फर्म चेन्ज गरेको चाहिँ सन् 2022मा हो है। यो याद गर्नु, सन् 2022मा हो। यो यसको थोरै चाहिँ मैले यसको इन्ट्रोडक्सन जस्तो भने के गरियो भन्दाखेरि यसको विश्वव्यापी पशु स्वास्थ्य, पशु कल्याण तथा सुरक्षित पशुजन्य व्यापार है। र सुरक्षित पशुजन्य व्यापार भन्ने बित्तिकै हामी के भन्छौँ भने रोगी नभएको, रोगी हुने बित्तिकै असुरक्षित भइहाल्यो है। यो याद गर्नु। के भन्दाखेरि त्यो गर्नको लागि सन् 1924, 24 र 1 25 होइन, यो याद गर्नु, 24मा 1 जोड्दाखेरि 25 हुन्छ, त्यो भएर सन् 1924 अनि जनवरी 25, 1 जोडेर 25 भयो। अफिस इन्टरनेसनल डिसइपिजोटिकको स्थापना भयो। सन् 2022को मेबाट ओआईलाई डब्लुओएएच भन्न थालियो। हाल 183 सदस्य राष्ट्र, यही प्रश्न सोधेको थियो अस्ति भर्खर है। 183 चाहिँ सदस्य राष्ट्रहरू छन्। यसका चाहिँ रणनीतिक उद्देश्यहरू निम्न अनुसार छन् है। यसका चाहिँ रणनीतिक उद्देश्यहरू के हुन्? कोशीले यही प्रश्न सोधेको थियो कि वर्ल्ड अर्गनाइजेसन फर एनिमलको चाहिँ रणनीतिक उद्देश्यहरूबारे लेख्नुहोस् भनेर जम्मा 5 नम्बरको क्वेसन सोधेको थियो है। World Organization for Animal Health है, यो याद गर्नु। फेरि नयाँ नयाँ सदस्य थप्या 84, 82बाट 83 भयो। यो बिचमा फेरि नयाँ थपियो। ठिक छ, नयाँ थपिएको रहेछ भने म हेरौँला, तर 83, 183 सदस्य जस्तै लाग्छ। होइन, 84 छैन, छैन, होइन, 84 होइन, 83 नै हो है। छैन, थपिएको छैन। म त फेरि यो आज भोलि नै कुनै नयाँ थपियो र मैले थाहा नपाएको हो कि भनेर। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब अघि भर्खर अथवा होइन केही समय अगाडि केही कुराहरू यस्ता मेम्बरसिपहरू त परिवर्तन भइरहन सक्छन् नि त, होइन, भइरहन सक्छन् नि त। सन् 2025को मेसम्म चाहिँ त्यो थपिया यति नै हो, 183 राष्ट्र हो। यही कोशी कुन कुन प्रदेशले यही प्रश्न सोधेको थियो होइन। यो चाहिँ यति सदस्य राष्ट्रहरू छन्। अब यसको रणनीतिक उद्देश्यहरू के हुन् त नि है, यो याद गर्नु। यसका रणनीतिक उद्देश्यहरू के रहेछन्? यो भाषा पहिला यो यसलाई कन्क्लुजनमा लेखिदिए नि हुन्छ वास्तवमा भन्ने हो भने त। विश्वव्यापी पशु स्वास्थ्य, पशु कल्याण तथा सुरक्षित व्यापार सुनिश्चितता गर्ने उद्देश्य, मुख्य उद्देश्यका साथ सन् 2024को चाहिँ जनवरी 25मा चाहिँ अफिस इन्टरनेसनल डिसइपिजोटिक, यहाँनिर एउटा वर्ड मैले छुटाएको छु, 2003मा चाहिँ World Organization for Animal Health, 2022मा डब्लुओएचको स्थापना भयो है। यो याद गर्नु, यो 2022 पनि लोकसेवाले सोधेको थियो। अब यसको रणनीतिक उद्देश्यहरू के रहेछन् भने विश्वभर पशु स्वास्थ्य र कल्याणमा 5 फ्रिडम अफ एनिमल भन्छौँ नि, पशु कल्याण, भोक प्यासबाट मुक्तिको स्वतन्त्रता भनेर पढ्छौँ नि हामीले, हैन। हामीसँग पशु कल्याण निर्देशिका पनि छ। सुधार ल्याउनु, अर्को चाहिँ रोग नियन्त्रण, रोकथाम, व्यवस्थापनमा सदस्य राष्ट्रहरूलाई सहयोग गर्नु, एउटा रणनीतिक उद्देश्य यो हो। सदस्य राष्ट्रहरू जुन 183वटा सदस्य राष्ट्रहरू छन्, यो विश्वभर रहेको यिनीहरूको चाहिँ के भन्दाखेरि पशु स्वास्थ्य, पशु कल्याणमा सुधार ल्याउनु, जहाँनिर पशुहरूमा चाहिँ कल्याण छैन त्यस्तो ठाउँमा रोगहरूको रोकथाम र व्यवस्थापनमा सदस्य राष्ट्रहरूलाई सहयोग गर्नु पहिलो रणनीतिक उद्देश्य हो। त्यसपछि अर्को रणनीतिक उद्देश्य के रहेछ भने यसको चाहिँ सीमाविहीन पशु रोगहरूको जोखिम, जुन हाम्रा सीमाविहीन 15वटा चाहिँ ट्रान्सबाउन्ड्री एनिमल डिजिजहरू छन्, 15वटा ट्रान्सबाउन्ड्री एनिमल डिजिज त कण्ठ छन् है, 15वटा ट्रान्सबाउन्ड्री एनिमल डिजिजहरू, सीमाविहीन रोगहरू जुन हाम्रो पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 को अनुसूचीमा उल्लेखित भएका चाहिँ 15वटा ट्रान्सबाउन्ड्री एनिमल डिजिज जहाँनिर क्वारेन्टाइन अवधि सँगसँगै त्यसलाई घोकिन्छ हामीले, होइन, क्वारेन्टाइन अवधि सँगसँगै हामीले घोकिन्छ, होइन। सबभन्दा छोटो क्वारेन्टाइन अवधि भएको एफएमडी, सबैभन्दा लामो कन्टाजियस बोभाइन प्लुरोनिमोनिया, के भन्दाखेरि 7 दिन क्वारेन्टाइन, के अरे 21 दिन क्वारेन्टाइन अवधि भएका चाहिँ कतिवटा छन्? 21 दिन क्वारेन्टाइन अवधि भएका कतिवटा छन्? 7वटाको चाहिँ 21 दिन क्वारेन्टाइन अवधि छ। हो, भेरी गुड। 7वटाको चाहिँ 21 दिन क्वारेन्टाइन अवधि छ। 40 दिन क्वारेन्टाइन अवधि ए स्क्वायर बिसीको फर्मुलामा पढ्छौँ। ए स्क्वायर बिसी, 4वटा डिजिज 40 दिनका छन् क्वारेन्टाइन अवधि भएका, एउटा डिजिज चाहिँ 28 दिन र एउटा 30 दिनको गरेर 15वटा डिजिजको क्वारेन्टाइन अवधि त्यसरी हो। ती नै ट्रान्सबाउन्ड्री एनिमल डिजिज हुन्, सीमाविहीन रोगहरू है, यो याद गर्नु। सीमाविहीन पशु रोगहरूको जोखिम घटाउने, महामारी जन्य रोगहरूको निरन्तर निगरानी र रिपोर्टिङ गर्ने। यो हाम्रो जस्तो कि हामीले कुनै रिपोर्टिङ गर्छौँ नि, हामीले जस्तो कि स्थानीय तहबाट कुनै ऊ जान्छ, प्रदेशबाट, प्रदेशले फेरि चाहिँ हाम्रो पशु सेवा विभागमा पठाउँछ, होइन, इपिडेमियोलोजी, यो सबै फाइनल्ली यो रिपोर्ट कहाँ पुग्छ भन्दाखेरि ओआईमा जान्छ है। यो याद गर्नु, कहाँ के रोगहरू फैलियो। यो अर्को यसको रणनीतिक उद्देश्य के रहेछ भने सीमाविहीन पशु रोगहरूको जोखिम घटाउने, महामारीजन्य रोगहरूको चाहिँ निरन्तर निगरानी र रिपोर्टिङ गर्ने। अर्को चाहिँ वान हेल्थ, यो आफैमा महत्त्वपूर्ण छ। जनस्वास्थ्य, पशु स्वास्थ्य र वातावरणीय स्वास्थ्यको अन्तर सम्बन्धलाई ध्यानमा राखी नीति नियमहरू बनाउने, कानुन बनाउनु पर्यो नि त यसले। वान हेल्थ एप्रोच, वान हेल्थको अवधारणामा आधारित सहकार्य गर्ने, सहकार्य आधारित सहकार्य गर्ने कोसँग? जनस्वास्थ्यसँग। अर्को चाहिँ पशु स्वास्थ्य र वातावरणीय स्वास्थ्यको अन्तर सम्बन्धलाई ध्यानमा राख्ने, यिनीहरूको सम्बन्धलाई ध्यानमा राखेर चाहिँ नीति नियमहरू बनाउने रहेछ। जनस्वास्थ्य, पशु स्वास्थ्य र वातावरणीय स्वास्थ्यको अन्तर सम्बन्धलाई ध्यानमा राखेर नीति नियम बनाउने अर्को यसको रणनीतिक उद्देश्य रहेछ। एनिमल वेलफेयरका सूचकहरूको विकास र लागू गर्ने। अहिलेसम्म अहिले कतिवटा छन् एनिमल वेलफेयरका सूचकहरू? अहिले कतिवटा छन् एनिमल वेलफेयरका सूचकहरू? भनौँ त, अहिले एनिमल वेलफेयरका सूचकहरू कति छन्? लोकसेवाले सोधेको क्वेसन हो, भनौँ त। अहिले कति छन् एनिमल वेलफेयरका सूचकहरू? सोधेको थियो यो प्रश्न, विश्वव्यापी सूचक भनेर सोधेको थियो। एनिमल वेलफेयरका सूचकहरू कतिवटा छन्? 5वटा छन्।
के अरे त्यहाँनिर यस्तो छ, 15वटालाई ट्रान्सबाउन्ड्री मान्छौँ हामीले, 16वटाको दिएको छ कि बर्ड फ्लू र हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जालाई दुई ठाउँमा दिएको छ। 5 फ्रिडम अफ एनिमल भनेर पढ्छौँ होइन, भोक प्यासबाट मुक्तिको स्वतन्त्रता होइन, यो दुःख दर्द पीडाबाट मुक्तिको, रोगबाट मुक्तिको स्वतन्त्रता, नर्मल बिहेभियर प्रस्तुत गर्न पाउने स्वतन्त्रता होइन, डर त्रासबाट मुक्तिको स्वतन्त्रता, यस्ता स्वतन्त्रता छन् नि, 5वटा स्वतन्त्रता छन् नि, 5 फ्रिडम अफ एनिमल। यिनीहरूको यी सूचकहरूको चाहिँ के गर्ने भन्दा विकास र यिनीहरूको विकास पनि गर्ने होइन सूचकहरूको, र यिनीहरूमा चाहिँ के गर्ने भन्दाखेरि यिनीहरूलाई लागू पनि गर्ने। अर्को सदस्य राष्ट्रहरूको भेटनेरी सर्भिस क्षमतालाई सुदृढ गर्ने होइन, सदस्य राष्ट्रहरूको जुन भेटनेरी सर्भिससँग सम्बन्धित क्षमताहरू छ त्यो क्षमतालाई पनि के गर्ने भन्दाखेरि सुदृढ गर्ने भन्छ। सदस्य राष्ट्रहरूको चाहिँ भेटनेरी सर्भिस क्षमतालाई के गर्ने भन्दा सुदृढ गर्ने। यसको अर्को रणनीतिक उद्देश्य वैज्ञानिक प्रमाणमा आधारित अन्तर्राष्ट्रिय मापदण्ड विकास र अद्यावधिक गर्ने। यो हावाको भरमा होइन, वैज्ञानिक प्रमाणमा आधारित विभिन्न मापदण्डहरूको विकास गर्ने र यसको चाहिँ के गर्ने, अद्यावधिक गर्ने। यो काम पनि कसले गर्छ भन्दाखेरि OIE पहिलाको, WOAH अहिलेको, वर्ल्ड अर्गनाइजेसन फर एनिमल हेल्थको रणनीतिक उद्देश्य रहेको छ। सूचना प्रणालीलाई सुदृढ गरी रोगको पारदर्शी र समयमै रिपोर्टिङ गर्ने। रोगलाई पारदर्शी पनि कतिपय ठाउँमा यो रोगको पारदर्शिता भनेको के हो भनौँ त, रोगको पारदर्शिता भनेको के हो, यो वर्डलाई अलिकति ख्याल गरौँ त। रोगको पारदर्शिता के हो? यो रोगको पारदर्शिता भनेको ट्रान्सबाउन्ड्री त 15वटै लाउने, त्यहाँ तोकेको त 16वटा, के भने त्यहाँ तोकेको भन्यो भने 16 लाउने, अब ट्रान्सबाउन्ड्री भन्यो भने 15 लाउने। रोगको पारदर्शिता भनेको के हो भनौँ त? रोगको पनि पारदर्शिता भनौँ त, रोगको पारदर्शिता भनेको के हो? यसले के जनाउन खोजेको होला? रोगको पारदर्शिता। भनौँ त ल, अन्दाज गरौँ त, रोगको पारदर्शिता भनेर केलाई जनाउँछ? रोगको पारदर्शिता। यो भनेको के हो भन्दाखेरि नि कतिपय ठाउँमा रोगलाई लुकाइन्छ के, पारदर्शी बनाइँदैनन्। कतिपय ठाउँमा कतिको थाहा छ तिमीहरूलाई, कतिपय ठाउँमा बर्ड फ्लूहरू यस्ता एकदमै भयानक रोगहरू देखिएका हुन्छन्, बाहिरै ल्याइदिँदैनन् कि। त्यो ल्याउने बित्तिकै चाहिँ त्यसको चाहिँ मार्केटिङ, त्यसको हरेक कुराहरूमा चाहिँ इफेक्ट गर्छ भनेर रोगै लुकाइदिन्छन्। त्यो रोगको अपारदर्शिता हो, बाहिरै नल्याइदिने। कतिपय नेपालको पनि कतिपय उसमा चाहिँ अब पहिला मैले देखेको बर्ड फ्लू त देखिने, यसो इन्सुरेन्सहरूले पेटापुटु गर्ने, त्यो बर्ड फ्लू हो नभनिकन इन्सुरेन्सहरूले चाहिँ यसो गर्ने, तर रोग चाहिँ लामो समय चाहिँ लुकाइदिने, यस्ता समस्या चाहिँ छन्। यसलाई भन्छ रोगको पारदर्शिता है, याद गर्नु, यसलाई भन्छ रोगको पारदर्शिता भनेको यही हो है, रोगको पारदर्शिता भन्छ यसलाई। है, यस्ता कुराहरू। एन्टिमाइक्रोबियल रेसिस्टेन्स नियन्त्रणमा सदस्य राष्ट्रहरूलाई सहयोग गर्ने। के हो यो एन्टिमाइक्रोबियल रेसिस्टेन्स? एन्टिमाइक्रोबियल रेसिस्टेन्स यो भनेको के हो? एन्टिमाइक्रोबियल रेसिस्टेन्स यो भनेको के हो? एन्टिमाइक्रोबियल रेसिस्टेन्स यो अहिलेको एकदमै टटकारो समस्या पनि हो है। एन्टिमाइक्रोबियल जे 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 छन् ती औषधिले काम नगर्नु हो। काम नगर्ने विभिन्न कारणहरू हुन्छन् है, काम नगर्ने विभिन्न कारणहरू हुन्छन् र यसले के गर्यो भने रेसिस्ट भयो, कामै गर्न छोड्यो, जसलाई चाहिँ एन्टिमाइक्रोबियल रेसिस्टेन्स भनिन्छ। यसमा पनि यसले के गरेको छ भन्दाखेरि नियन्त्रणमा सदस्य राष्ट्रहरूलाई सहयोग गर्ने भन्ने यसका चाहिँ रणनीतिक उद्देश्यहरू है, रणनीति मात्रै पनि होइन, उद्देश्य पनि होइन, रणनीतिक उद्देश्य भनेर यही प्रश्न। लास्टमा कन्क्लुजन त हामीले के गर्न सक्छौँ भन्दाखेरि संसारभरिमा चाहिँ रोग नियन्त्रण, पहिचान र पशु कल्याणमा चाहिँ WOH World Organization for Animal हेल्थले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। र नेपालमा चाहिँ जस्तो कि नेपालमा यो रेन्डरपेस्ट रोग उन्मूलनको लागि पनि यो विश्व पशु स्वास्थ्य सङ्गठनले महत्त्वपूर्ण भूमिका खेलेको थियो भनेर हामी थोरै समराइज दिन सक्छौँ। यो चाहिँ के हो भन्दाखेरि हाम्रो लोकसेवाले सोधेको प्रश्न हो। अर्को पनि लोकसेवाले सोधेको प्रश्नलाई सट्टै हेरिहालौँ रिटर्नमा अलिकति। हामीले यो नागरिक बडापत्रमा कुन कुन विषयहरू समावेश गरिने व्यवस्था छ भन्ने कुरा कोशीमा सोधेको थियो। सम्भवतः यो कुरा चाहिँ यो कोशीको एउटा रिटर्न क्वेसन भए पनि यो नागरिक बडापत्र भनेर अहिले यो हाम्रो उसमा सबै ठाउँमा छ है। नागरिक बडापत्र भनेर हाम्रोमा सबै ठाउँमा छ, सबै कोर्समा चाहिँ सुदूरपश्चिममा त छैन क्यारे, अन्त सबैमा छ है, अन्त सबैमा छ। रिटर्नमा यसमा म आज यसको परिभाषा मात्रै गराउँछु, अरू बाँकी अर्को दिन गराउँछु। नागरिक बडापत्रमा कस्ता विषयहरू समावेश गर्ने व्यवस्था रहेको छ कोशीमा सोधेको थियो, तर यो अहिले सबैले पढ्नुपर्छ। रिटर्नमा त अन्त सोध्दैन, रिटर्नमा सोध्ने त कोशीमा मात्रै हो, तर यो जान्न चाहिँ सबैले पर्छ। तलका मध्ये नागरिक बडापत्रमा समावेश गर्नुपर्ने विषय कुन कुन हो भनेर अथवा तलका मध्ये कुन होइन भनेर मल्टिपल चोइसको लागि नि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। कुनै सरकारी कार्यालय, सेवा प्रदायक संस्था वा सार्वजनिक निकायले नागरिकलाई कस्तो सेवा, कति समयमा, कति शुल्कमा, कुन प्रक्रियाबाट प्रदान गर्छ भन्ने स्पष्ट रूपमा सार्वजनिकरण गर्ने होइन, सार्वजनिक गरिने दस्तावेजलाई नै नागरिक बडापत्र भनिन्छ। यसका विभिन्न इतिहासहरू छन्, हामी यसको बारेमा यो पब्लिक म्यानेजमेन्टमा यसको बारेमा डिटेल पढ्छौँ। यसले के हो भन्दाखेरि कुनै सरकारी कार्यालय पनि हुनसक्छ, कुनै सार्वजनिक सेवा प्रदायक संस्था, जस्तो कि सार्वजनिक यातायात पनि त हो नि त होइन, सार्वजनिक रूपमा जसले दिन्छ ती संस्थाहरूले, सार्वजनिक निकायहरूले चाहिँ नागरिकलाई कस्तो सेवा कति समयमा दिने हो, कति शुल्कमा दिने हो। अहिले त क्षतिपूर्ति सहितको बडापत्रको कुरा छ नि त, कुन प्रक्रियाबाट प्रदान गर्ने हो भन्ने कुरा, कस्तो सेवा, कति समयमा, कति शुल्कमा, कुन प्रक्रियाबाट प्रदान गर्दछ भन्ने कुराको यकिन गरिएको एउटा चाहिँ सार्वजनिक गरिने होइन, सार्वजनिक गरिने यो चाहिँ यो गरिएको दस्तावेज नै के हो भने नागरिक बडापत्र हो। यिनीहरूको बारेमा म पछि पठाउँछु। हामी रिटर्न क्वेसनलाई अलि बढी जोड दिएको छु मैले, र यसमा चाहिँ लोकसेवाले सोधेका र सोध्न सक्ने सबै क्वेसनहरू पढ्छौँ हामी है।
है। आज यति नै गऱ्यौँ हामी। र कस्तो लागिरहेको क्लासमा केही कमेन्ट छ? क्लास यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो हुन्थ्यो भन्ने केही कमेन्ट छ भने अलिकति केही कमेन्ट लिन्छु मैले आज है। केही कमेन्ट छ भने प्लिज, कसैको केही छ भने हात उठाउन सक्छौ होइन। हामी कुन रूपमा जाउँ, कसरी जाउँ होइन, किन भन्दा यो 2 महिनामा हामीले यो गण्डकीको पाँचौँको अगाडि पनि हामीसँग यो कुराहरू छन् होइन। केही कमेन्ट छ होइन? अब सबै कुराहरूलाई मैले चाहिँ मिश्रित तरिकाले लगेको छु। केही पढाएको कुरा नबुझ्ने होइन, यस्तो गर्न पाएको भए हुन्थ्यो भन्ने त्यस्तो केही छ भने एकदमै निर्धक्क पाराले कि होइन, अब यस्तो गरौँ भन्ने। आखिर यो कत्रो कत्रो कुराहरू त संवादबाट सोलुसन हुन्छ भने यसो गरौँ भन्ने कुराहरूको त हाम्रो सोलुसन त भइ नै हाल्छ होइन, सोलुसन नहुने। तर अलि दिनपछि चाहिँ मैले समय बढाउने योजना बनाएको छु है। गण्डकीमा चाहिँ 9वटै भएन, 9वटा भएछ। गण्डकीले निर्देशनालय पनि हटायो, म संरचना पढाउँछु। गण्डकीले निर्देशनालय हटायो। सेकेन्ड पेपरको लागि त फोकस भएको छैन र। मैले त यो बिचमा रेगुलर पढ्नेहरूमा त मैले त धेरै रिटर्न क्वेसन एन्सर गराइसकेँ जस्तो लाग्छ। अझै सबै पाठको सबै गराउँछु, तर चाहिँ रिटर्न क्वेसन एन्सर त धेरै गराएँ, तर अझै धेरै गराउँछु म। गण्डकीले के गर्यो भन्दाखेरि गण्डकीले मनाङ र मुस्ताङको चाहिँ भेटनेरी अस्पताल र कृषि ज्ञान केन्द्रलाई कम्बाइन गरेको छ क्या। निर्देशनालय पनि छैन अहिले गण्डकीमा, निर्देशनालय पनि छैन। हामी पढ्छौँ त्यो संरचना गण्डकीको पढ्छौँ है। यी चेन्ज भइरहने कुराहरू हुन् होइन, चेन्ज भइरहने कुरा हो। अब सोद्धा 9 नै लगाउने हो। गण्डकीले यदि गण्डकीमा भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कतिवटा छन् भन्यो भने अब सोद्धा 9वटै लगाउने हो। हुन्छ नि त, टिप्न मिल्ने तरिकाले नै गरेको छु, सेयर पनि गरौँला अलिकति, यो पढ्दा पढ्दै अलिकति टिप्ने पनि बानी गरौँ। ओके ल, यो बिचमा हामीले नाम निकाल्नुपर्छ, कसेर पढ्ने हो। अब केही दिनपछि मैले समय बढाउँछु है। समय बढाउने मतलब यो त्यही 5 मार्कको लागि कति लेख्ने त उसको लागि कति लेख्ने, नेपालमा कति छन् भनेर कहिल्यै पनि नघोक्नु। यो नेपालमा भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कति छन् भनेर घोक्नु मूर्खता हो। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र 66वटा भनेर हामी कतै भेट्यौँ भने त्यो एकदमै मूर्खता हो, त्यस्तो हुँदै हुँदैन। जस्तो कि म एउटा इक्जाम्पल दिन्छु, कोशी प्रदेशमा त भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नै छ, मधेसमा पनि भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ, तर बागमती प्रदेशमा भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र एउटा पनि छैन। त्यो 66वटा पुग्नलाई यहाँको पनि जोड्नुपर्छ। जस्तो कि अर्को इक्जाम्पल दिन्छु म, कर्णाली प्रदेशमा भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र एउटा पनि छैन, कर्णालीमा पनि एउटा पनि छैन, यो बागमतीमा पनि एउटा पनि छैन है। त्यो भएर देशमा कति छन् भनेर यो क्वेसन निस्क्यो भने निकाल्ने मान्छे नै मूर्ख हो है, यो याद गर्नु। किन भन्दाखेरि यो ठ्याक्कै अब भेटनेरी अस्पतालै पशु सेवा विज्ञ केन्द्र भनेका कति छन् भन्दाखेरि आजको मितिमा त आजको मितिसम्म कतिवटा छन् भने कोशीका 14वटा, अनि त्यसपछि 8वटा 2 नम्बर प्रदेशका, गण्डकीका 9वटा, अनि यता लुम्बिनीका 9वटा र अर्को चाहिँ यता सुदूरपश्चिमका 9वटा मात्रै हुन्। कतिवटा भयो यति जोड्दाखेरि? भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भन्ने नाम गरेका त आजको मितिसम्म यति नै छन्, 14वटा कोशीका प्लस 8वटा मधेसका, 9वटा गण्डकीका, 9वटा यता हाम्रो उसका, प्लस अर्को 9वटा चाहिँ सुदूरपश्चिमका गरेर चाहिँ 49वटा मात्रै रहेछन् आजको मितिसम्म त। किन भन्दाखेरि यो बागमती प्रदेशमा नि भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र छैन, पशु सेवा कार्यालय छ होइन, पशु सेवा कार्यालय छ। गत वर्षको माघबाटै पशु सेवा कार्यालय भएको हो।